क्रममा भोकल गर्नसँग समस्या देखेको छ, त्यसैले पहिला जस्तो भोइस आउँदैन। चिन्ता नगर्नु न, पहिला औषधि लिएर आउनु, उहाँको बिस्तारै भोइस आइहाल्छ नि। औषधि लिएर आएपछि मलाई बोलाउनु है, म गएँ अहिले।
साथीहरू, भुन्टीलाई पर्नु समेत पर्यो चोट। साथीहरू, अब पहिलेको जस्तो भोइस भोकलहरू हिन्डुल गर्न सक्दैनन्। यो कुरो थाहा पाइसकेपछि साथीहरू, भुन्टीलाई भने एकदमै ठुलो टेन्सन परिसकेको छ। आफूले जे जस्तो गरे पनि आफूले त्यति धेरै विश्वास अनि माया गरेको मान्छेको त्यस्तो भोइस गुमाउनु पर्दाखेरि साथीहरू यति ठुलो टेन्सनमा परेको छन्। साथीहरू, भुन्टीलाई भने तनावमाथि तनावै तनाव। अब भने भुन्टीको जिन्दगीमा के सधैँभरि तनावै तनाव हुने हो त? पक्कै पनि साथीहरू, अब भने भूपेन्द्रले हुन त भुन्टीमाथि गरेको दुर्व्यवहारको सजाय पनि हुन त सक्छ पक्कै पनि। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। र साथीहरू, पहिलेको एपिसोडभन्दा अहिलेको भाग भने एकदमै राम्रो बनेको छ। साथीहरू, अन्तिमसम्म हेर्न नभुल्नुहोला है त।
किन रोएकी?
त्यही त भाउजू।
साथीहरू, यता भने भूपेन्द्रको निम्ति अगाडि नै दाजुभाइ आइपुग्नुपर्ने, तर भूपेन्द्रको लागि भुन्टी नै अगाडि आएर उपस्थित भइसकेको छन्। दबाई पानी ल्याउनका लागि भने तयार भइसकेका छन्। अब भने भुन्टीले भुन्टी किन रोइरहेको छन् भनेर सोद्धाखेरि साथीहरू, पक्कै पनि अब भूपेन्द्र पहिलेको जस्तो भएनन्। अब भने भूपेन्द्रलाई पहिलाको भन्दा धेरै ठुलो नै समस्या परेको छ। यही समस्याको कारणले गर्दाखेरि भने भुन्टीको आँखाबाट आँसु झरिरहेको छन्। अब आफ्नो जेठाजु आफ्नो देवरलाई जवाब के दिन्छन् त एकैछिन सुनौँ है त।
दाइलाई हेरेर किन रोइरहनु भएको?
उहाँ बोल्न खोजिराख्नु भएको छ तर बोल्नै सक्नु भएन दाइ। नर्सले भन्नुभएको अब उहाँको त बोली नै आउँदैन अरे, अब के हुन्छ उहाँले बोल्न नसके।
चिन्ता नगर भुन्टी, केही समय बिस्तारै बिस्तारै उसको बोली आउँछ।
दाइ, भुन्टी भाउजूलाई चाहिँ माया नगरी त्यति धेरै दुःख दिने श्रीमानलाई पनि कति धेरै माया गर्नुभयो होला है।
गर्छु रुबी, तर के गर्नु, यसले बुझेन।
दिदी, तपाईँ अझै यहीँ हुनुहुन्छ? अझै औषधि लिन जानुभएको छैन? ल अब तपाईँहरू दुवैजना बाहिर जानुहोस् त, अब डाक्टर आउनुहुने समय भयो।
उहाँलाई जसरी पनि बोल्न सक्ने बनाइदिनु है।
ल हामी कोसिस गरिरहेछौँ, तर तपाईँ छिटो औषधि लिएर आउनुहोस् त।
साथीहरू, अब भने के औषधिले गर्दा भूपेन्द्रको फेरि बोली फर्किन्छ कि फर्किँदैन त? अब कहिले भूपेन्द्रको बोली फर्किन्छन्? पक्कै पनि साथीहरू, यता भने भुन्टी भने भूपेन्द्रको बोली नआउँदाखेरि धेरै टेन्सन गरिसकेका छन्। तर भूपेन्द्रले भुन्टीमाथि गरेको व्यवहारले गर्दा कतै भगवान्ले सजाय पनि त दिन सकेको हुन्छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ त? भूपेन्द्रको बोली आयोस् जस्तो लाग्छ कि नआओस् जस्तो लाग्छ? साथीहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त।
ममु, बाबा अहिलेसम्म आउनुभएको छैन। अङ्कललाई धेरै गाह्रो भयो कि क्या हो? म पनि हस्पिटल जाने हो।
चुप लाग है त। त डाक्टर होस्, त गएर उपचार गर्ने हो।
होइन।
अनि किन हस्पिटल जानु पर्यो? तेरो बाउ उहाँ हस्पिटल गएर थन्किरहेछन्, कति न आफै उपचार गर्ने जस्तो। सबैजना हस्पिटलमा थुप्रिरहेछन्, अझ ऊ पनि जान्छु भन्छ। त मलाई धेरै रिस नउठाई गएर कुरुक्क पढेर बस त।
हस् मम्मी।
मुखले चाहिँ हस् भनेको छ, जतिखेर कहाँ भुलिएको छ दिमाग।
हेलो।
हेलो भुवन, तिमीले के गर्न खोजेको? होइन, सबैजना हस्पिटलमै थुप्रिनुपर्छ। हस्पिटलमा कुर्नलाई तिम्रो आमा, बहिनी, भाइ छन् त सबैजना। तिमी खुरुक्क घर आऊ त।
अब भाइको यस्तो अवस्था छ, भाइलाई छोडेर कसरी आउनु? अब फेरि मेरो काम भए पनि म आउनै पर्छ भन्दिनँ। अब मेरो त्यहाँ आए पनि केही काम छैन, त्यसैले म यहीँ बस्छु, नरिसाउ न है।
तेरी
साथीहरू, यता अहिले पछिल्लो समयमा आएर भने भुवनको श्रीमती यानि कि भूपेन्द्रको भाउजू भने एकदमै नबुझ्ने भएका छन्। पक्कै पनि अब भने भुन्टी जस्तो भूपेन्द्रको भाउजू रहेनन्। भुन्टी भने सबै कुरा बुझ्ने थिए भने यहाँ भने भूपेन्द्रको भाउजू भने एकदम नबुझ्ने रहेछन्। पक्कै पनि साथीहरू, भुवन भने आफ्नो भाइको निम्ति भने हस्पिटलमा बसेका छन् र यता भुवनको श्रीमतीले भुवनलाई बोलाइरहेका छन्। के साथीहरू, आफ्नो भाइको लागि के अब हस्पिटलमा बस्नु कि नबस्नु त साथीहरू भुवनलाई भएको छ। तपाईँहरूको भाइ यस्तो भइदिएको भएर तपाईँहरू के गर्नुहुन्थ्यो? पक्कै पनि कमेन्ट्समा प्रतिक्रिया दिन नभुल्नु है त।
नरिसाएर के गर्नु त भने? तिमी आफै मेरो मुड खराब गर्छौ। घरको सबै काम मैले मात्रै गर्नु परिरहेछ। होइन, म आफू खानु कि जेम्सलाई खुवाउनु कि घरको सारा काम हेर्नु कि, अनि तिम्रो आमा र बहिनी पनि उतै हस्पिटलतिर उम्किरहेछ। झन् यसो घरतिर काम सघाउँथ्यो कि भनेको एकजना बिरामीलाई कुर्नलाई सबैजना हस्पिटलमा थुप्रेर हुन्छ भने। तिमी खुरुक्क घर आऊ त।
ल ल म आउँछु। राम्रो भेजिटेबल ल्याएर भाइको लागि सुप बनाएर राख।
के रे के रे, फेरि भन त। जसको कारणले घरमा यति धेरै टेन्सन भइरहेछ, अब उसैलाई निको पार्नलाई मैले सुप बनाउनु पर्ने?
ओ my God साथीहरू, सोच पनि कस्ता हुँदा रहेछन् साथीहरू। यता आफ्नो देवर यानि कि भुवनको भाइ त्यति बिरामी अवस्थामा परेका छन्, छटपटिरहेका छन् हस्पिटलको बेडमा। यता आफ्नो देवरको लागि केही भेजिटेबल लिएर सुप बनाइदियो भनेर भनेका छन् आफ्नो श्रीमानले। तर जवाब भने कस्तो आयो साथीहरू, पक्कै पनि यस्तो मान्छेलाई पनि केही न केही सजाय चाहिँ भगवान्ले दिलाएर नै छाड्नेछन्। जस्तै भूपेन्द्र पनि त्यस्तै थिए भुन्टीमाथि, त्यस्तै अनेक अनेक शब्दहरू प्रहार गरेका थिए। अहिले त्यस्तो गरिसकेपछि भूपेन्द्रलाई पनि हस्पिटलको बेडमा पुर्याइसकेका छन् साथीहरू। पृथ्वी गोलो छ, सबैको पालो आउँछ भने जस्तै अहिले भने भुन्टी सिरियलमा पनि त्यस्तै भइरहेको छ साथीहरू।
म यस्तो काम गर्न सक्दिनँ भुवन, तिमी खुरुक्क घर आऊ त, मबाट यस्तो काम हुन्न।
ल ल ल आउँछु। भूपेन्द्रको अवस्था कस्तो छ, कति दिनसम्म राख्नुपर्ने हो, डाक्टर साहबसँग राम्रोसँग सोध्छु अनि आउँछु।
ल ल ल, चाँडो आऊ,